छविलाल स्मृति दिवसको अवसरमा ओखलढुङ्गा छविलाल स्मृति प्रतिष्ठान र ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा आज मिति 2083 साल असार महिनाको 24 गतेको दिन चाबेल स्थित विनायक कलेजमा चाहिँ रक्तदान कार्यक्रम तथा छविलाल स्मृति सभा कार्यक्रम सुरुवात भइरहेको छ। सम्पूर्णमा नमस्ते। र अब छविलाल स्मृतिको उपकार्यक्रममा हाम्रो ब्लडदान कार्यक्रम चाहिँ भटाभट सुरु भइरहेको छ। सम्पूर्णहरूलाई अनुरोध गर्दछु। र छविलाल स्मृति प्रतिष्ठानका महासचिव कमरेड सीताराम गुरुङज्यूलाई आजको यस कार्यक्रमको बारेमा आफ्नो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
छविलाल कार्की 2067 साल असार 24 गते निसङ्गे भन्ज्याङमा आततायी जत्थाद्वारा जुन उहाँको मरणासन्न हुने गरेर उहाँले मृत्युवरण गर्यो, त्यसको सम्झनामा उहाँप्रति आबद्ध साथीहरूले नियमित रूपमा हामीले 15 वर्षसम्म उहाँलाई स्मृति सभा गर्दै रक्तदान कार्यक्रमहरू निरन्तर गरिराखेका छौँ। उहाँको रगतले ओखलढुङ्गा सिन्चित भएको हुँदा त्यो रगतलाई हामीले केही न केही क्षतिपूर्ति दिनुपर्छ। आम रोगी मान्छेहरू अथवा रगत आवश्यक मान्छेहरूलाई यो रगतले टेवा पुगोस् भनेर हामीले निरन्तर 15 वर्षदेखि यो कामहरू गर्दै आएका छौँ र पोहोरको साल लगभग 74 जनाले रक्तदान गर्नुभएको थियो। हाम्रो रक्तदान सुरु भइसकेको छ। रक्तदानमा विद्यार्थी, शिक्षक, आम व्यवसायी साथीहरू र विभिन्न पार्टी सम्बद्ध र सामाजिक कार्यकर्ताहरूले यो रक्तदान कार्यक्रममा भाग लिइरहेको अवस्था छ। यस कारणले यो छविलाल स्मृति प्रतिष्ठानका पदाधिकारी साथीहरू र सिङ्गो ओखलढुङ्गा जिल्ला नेकपा एमाले सम्पर्क कमिटीको साथीहरूको सहयोजनामा यो कार्यक्रम गरेका हौँ र सधैँ चाहिँ यसरी यो टिचिङ हस्पिटल जुन ब्लड डोनेसन शाखा छ उहाँहरूको सहभागितामा हाम्रो यो एसबी कलेज चाबेल जसको सिओ हाम्रो विष्णु पराजुली सर हुनुहुन्छ, उहाँले हामीलाई यो संस्थालाई ठुलो गुण लगाइदिएर यो कार्यक्रम, यो सामाजिक काम गर्न दिनुभएको छ। उहाँको लागि हामी आभार व्यक्त गर्दछौँ र सबै रक्तदाताहरूमा उहाँहरूको भविष्य उज्जवल प्रगति, उहाँको स्वास्थ्यको कामना गर्दै यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। केही समयसम्म हाम्रो यो रक्तदान कार्यक्रम चलिरहन्छ भने माथि केही स्मृति सभाको कार्यक्रम छ। यसमा हाम्रो श्रद्धेय वरिष्ठ पत्रकार बालकुमार नेपाललाई छविजीको सम्झनामा गीत लेखे बापत उहाँलाई सम्मान गरिने कार्यक्रम छ। त्यस्तै हामीले पालिका स्तरीय हाजिरी जवाब प्रतियोगिता खेलायौँ, त्यसको हामी पुरस्कार वितरण गर्दैछौँ र रक्तदानमा सहभागी साथीभाइहरूलाई हामीले सबैले प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र सबै ओखलढुङ्गा न्यायप्रेमी जनसमुदायहरूमा छविलाल स्मृति प्रतिष्ठानको महासचिवको नाताले र सिङ्गो कमिटीको तर्फबाट हामी ओखलढुङ्गे जनताप्रति आभार व्यक्त गर्दछौँ र यो कार्यक्रमलाई हामी निरन्तर योगदान दिइरहने बाचा प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद छविलाल स्मृति प्रतिष्ठानका महासचिव कमरेड सीताराम गुरुङज्यूलाई। त्यसै गरी हामी माझ हुनुहुन्छ ओखलढुङ्गा काठमाडौँ सम्पर्क कमिटीका कोषाध्यक्ष कमरेड बाबुराज खड्काज्यूलाई पनि आज यस छविलाल स्मृति दिवसको अवसरमा सम्पर्क मञ्च र छविलाल स्मृति प्रतिष्ठानले गरेको कार्यक्रमको बारेमा आफ्नो केही भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हामीले सदा चाहिँ हाम्रो कमरेड छविलाल कार्कीको स्मृतिमा सधैँ नै रक्तदान कार्यक्रम गर्दै छविलाल प्रतिष्ठानले गर्दै आएको र हाम्रो नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्च चाहिँ सधैँ यसको सहयोगी पार्टनरको भूमिकामा यो कार्यक्रम आयोजना गरिदिँदै आएको छ। र यो 16औँ स्मृति दिवसको दिन 15औँ ब्लड रक्तदान कार्यक्रम चाहिँ 15औँ भयो होइन, 15औँ रक्तदान कार्यक्रम पनि भयो र कमरेड छविलाल कार्कीलाई यो सम्झने र यो रगतबाट चाहिँ यो रगत सङ्कलनबाट चाहिँ हामीले सधैँभरि छविलालको सम्झनामा सबै कोही बिरामीहरूको लागि सहयोग गर्ने कार्यक्रम हामीले सधैँभरि गरिरहेका छौँ। धन्यवाद।
धन्यवाद। र यहाँ सम्पूर्ण डाक्टर साहबहरू रक्तदानको लागि रक्तदाता हुनुहुन्छ। यहाँ रक्तदान कार्यक्रममा सम्पूर्ण छविलाल स्मृति प्रतिष्ठानका सदस्य सचिव कमरेड नाम ठ्याक्कै बिर्सेँ मैले, बलबहादुर परियारज्यूलाई पनि आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
छवि कमरेड ओखलढुङ्गाको वामपन्थी आन्दोलनको नेकपा एमालेको नेता मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा नेता हुनुहुन्थ्यो। सानै उमेरमा उहाँ 2046 सालको वाममोर्चाको अध्यक्ष भई ओखलढुङ्गाको पार्टीको शीर्ष नेतृत्वमा रहेर नेकपा एमालेको सङ्गठन निर्माणमा महत्त्वपूर्ण योगदान निर्वाह गरिराख्नु भएको थियो। उहाँ 2067 सालमा उहाँले जनताको सेवामा अहोरात्र खटिरहँदाखेरि जनताका दुश्मनहरूले उहाँको क्रियाशीलतालाई देखि नसहेर मरासन्न हुने गरी कुटपिट गरे। त्यस पश्चात उहाँको मिसन हस्पिटलमा उपचारको क्रममा मृत्यु भयो। त्यस लगत्तै हामी पार्टीका मान्छेहरू, शोकाकुल मान्छेहरूले छविलाल कार्कीको स्मृतिमा एउटा प्रतिष्ठान निर्माण गर्नुपर्छ र सामाजिक सेवाका काम उहाँको सम्झनामा गर्नुपर्छ भन्ने उद्देश्यले यस छविलाल स्मृति प्रतिष्ठान नामको संस्था स्थापना गरी सालबसाली हामीले केही न केही रचनात्मक कामहरू गरिरहेका छौँ। कहिले हामी हाजिर जवाब प्रतियोगिता गर्छौँ, कहिले शैक्षिक क्षेत्रमा एसई उत्तीर्ण हुने सामुदायिक विद्यालय, संस्थागत विद्यालय र छवि कमरेड पढेका विद्यालयका विद्यार्थी, उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कारहरू प्रदान गर्दै आइरहेका छौँ र यसका विभिन्न रचनात्मक कामहरू पनि गर्दै आइरहेका छौँ। आज छवि कमरेड बितेको 15 पुरा पुगेर 16 लाग्यो। आज हामी 16औँ वर्षमा 16औँ स्मृति सभा मनाइरहेका छौँ। आज पनि सम्पर्क नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्च छविलाल कार्की स्मृति प्रतिष्ठानको सहकार्यमा हामी आज रक्तदान कार्यक्रम र छवि कार्कीको स्मृति सम्झना गरिरहेका छौँ। हाम्रो मानस पटलमा छवि कार्कीको स्मरण गरिरहेका छौँ। हामी छवि कार्कीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद कमरेड। क्रमैसँग दुईजना कमरेडहरूले चाहिँ दिइसक्नु भएको छ। अब यतातिर हाम्रो फेदिम्बा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड भक्तवीर सुनुवारज्यूले पनि बटाबट रक्तदान गर्दै हुनुहुन्छ।
हाम्रो
या या
तिमी
कोही नाम लेखाएको छैन?
छैन नि, डाटा त्यही हुँदैन।
होइन होइन, त्यो त हुँदैन नि त, उहाँहरूले लिएर जाने हो नि त। हामीले नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटी सदस्य तथा ओखलढुङ्गा जिल्ला कमिटी इन्चार्ज कमरेड एकेराज सुनुवारज्यूले पनि छविलालको नाममा उहाँले पनि आफ्नो रक्तदान गर्दै हुनुहुन्छ।
ए यहाँ
हाम्रो आदरणीय नेता एकेराज सुनुवार दाई।
ओहो ल, हाम्रो अब हुनेवाला मन्त्रीज्यूको चाहिँ अब
मन्त्री
उहाँको चाहिँ ल ड्याङ्ग फोटो
4 वर्ष
मान्यता एक
4.5 वर्षै
अनि हजुरको मान्छे यता हुनुहुन्छ,
ए सँगै दाजुभाइ सँगै बलियो दाजु
अब परदेशको हुने
उहाँले हजुरको भएर कहाँ भन्नुभयो, मोलुङ मोलुङ होइन, उहाँको प्राप्त भन्नुभयो
पहिला प्राप्त नै हो, पछि
मन्त्री हुने र पिए हुने सँगसँगै हो क्या?
भिडियो।
मोलुङ कति तपाईँको?
5
माने गाउँ
खोलिदिनु खोलेपछि भर आउँछ, आइरहेछ नि।
रक्तदाताहरूको लागि तयार गरिएको यो खानेकुराहरू, पोसिलो खानेकुराहरू यहाँ तयारीमा चाहिँ हाम्रो सिनपा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड जनक गुरुङज्यू हुनुहुन्छ।
रक्तदाताको
यसै गरी म्याडम रति महर्जन हुनुहुन्छ। त्यसै गरी म्याडम रूपा राई हुनुहुन्छ। उहाँहरूले चाहिँ रक्तदाताहरूलाई चाहिँ अब खाजाको व्यवस्था, पोसिलो आहाराको व्यवस्था गर्दै हुनुहुन्छ।
पराजुलीलाई प्रश्न गर्ने, कहाँले विद्यार्थी खोज्छ सबै
पेट त्यहाँ छैन आज उसको उहाँ
विष्णु सर, किन तपाईँ त फेरि पुरै
खै यतैपट्टि राख्ने, यतापट्टि फोहोर छ भनेर फोटो खिच्दा यतापट्टि त्यो कुरा त बिहानै सल्लाह त भएको। ओहो उपाध्यक्षज्यूको लेख्दाखेरि नै यो कामको भनेर लागि भनेर लेखेको। बल्ल बल्ल 5 लाख रुपियाँ
तपाईँको नहुने भयो?
मेरो त आइपुग्यो, मलाई थाहा थियो आइसक्यो।
म चेक गरिरहेको
उसमा
बरुको मेरो केटीको आउने अरे
यस्तो गर्नुभयो यहाँ है।
बिहे भनेर कति चर्चा छ, अस्ति पढेर उहाँ
बिगारेर चाहिँ केटाले भनेर आतङ्कित बनाएको
हो।
अध्यक्ष आइरहनु स्वागत मन्तव्य कार्यक्रममा
के साँच्ची त्यो कति गर्ने हो है नानीहरू
अध्यक्ष उपाध्यक्षहरू आउँदै हुनुहुन्छ।
वर भनेको तपाईँले
नमस्कार हजुर, नमस्कार। ल निस्किनु भिएसमा
मदन
यो केजातिको ठ्याक्कै अपोजिट क्या, मेडिसिटीको ठ्याक्कै अपोजिट साइडमा चाहिँ उकालो, ए मेडिकेयरको, मेडिसिटी भनेको
मेडिकेयरको भन्नु
होइन, मैले मेरा कुरा लेखेको भए
मेडिकेयर छ नि यहाँ चाबेलको मेडिकेयर हो, त्यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ
रापेलको धारा मार्ग भन्ने, धारा मार्ग।
धारा मार्ग भन्ने छ, त्यहाँ एउटा छिर्ने उकालो चढ्ने ठाउँ, त्यहाँ आएर भिएस कलेज कता हो भनेर सोध्नु त ठ्याक्कै थाहा भइहाल्छ है।
मङ्सिर नम्बर त 35 दिवस भने विद्यार्थी साइडको जेठ पछि प्रेसर बढेर
हाम्रो रक्तदान कार्यक्रममै यो हामी ब्लड दिएपछि हाम्रो है यहाँ यस्तो बनाउनु पर्छ।
हेलो हेलो,
हाम्रो तपाईँ बस्नु एकछिन, काम छ तपाईँलाई म निर्मल तल उता हलमा गयो होला पर, कार्यक्रममा हलमा छ नि माथि, फेरि माथि हलमा।
खदानीबाट म स्कुल त नारीसम्म छु यहाँबाट
के हो छामे छामे गर्नुभयो त दाजु?
हाम्रो विशाल भनेको एउटा क्रान्ति हो।
हाम्रो शकुन्तला म्याडमले अब प्रेसर नाप्दै हुनुहुन्छ।
राम्रो ब्लड आयो।
हाम्रो दिदीहरू, हाम्रो जनक सर तात्तिँदै हुनुहुन्छ। जनक सर
के
ल यता रगत दिइसकेपछि हाम्रो अन्डा तात्दै हुनुहुन्छ हाम्रो। ल अर्को
एके दाइ नसा भेटिन मात्रै गाह्रो, आउन त भलभल आइयो नि।
उहाँले लाउनुभयो नि त जुक्ति। अनि यहाँ मेरो टोपी कहाँ राखेको? ए झन्
टाढा घरे कान्छोको भेनै घर पछाडि रहेछ त कसरी थाहा हुन्छ? होइन,
जुनसुकै कार्यक्रम पनि पास हुने भए म यहीँ हुन्थेँ, कहाँ पुगिसकेको थिएँ।
संसद भवनतिर
जुनसुकै कार्यक्रममा जहाँ पनि सेटल हुने मान्छे हो त म, काहीँ काहीँ त बिग्रिहाल्छ।
हतार नउठ्नु है, अलि आराम गरेर दबा त।
मोटो मान्छे रिगाड लाग्छ त उठ्दाखेरि।
हो, जुरुक्क नउठ्नु।
सुरुमा यो कति हो? यो कतिचोटि भयो?
उहाँको त अलिक थोरै झिक्नुपर्छ।
मलाई अब त बानी
ए हाम्रो बाबासँग सिद्धेछ ल।
तातो भयो क्या घामले।
मलाई त हिजो दिनु भनेन, कति समय पुगेको छैन भनेन।
एक वर्ष भर्खर त पुगेको रहेछ नि।
एक वर्ष?
छविलाल पहिला छविलालमा एक वर्ष
हो र?
होइन अहिले
मैले फोन गरेको थिएँ कि ए म त गर्दा।
मेरो चाहिँ हो अरे, मेरो
उहाँको चाहिँ भने हो मैले, उहाँको चाहिँ भने हो क्या।
ए हो र?
रिल्समा भर्खर हिजो अस्ति हालेको
मेरो चाहिँ के हो, हाई हुन्छ कि लो हुन्छ मलाई थाहा छैन। दाजु घर कहाँ?
चम्पादेवी।
चम्पादेवी, हाम्रो चम्पादेवी दाजु। तपाईँ बनाउनु
लगन एक गमुसेका छको पऱ्यो क्या, त्यहाँ चिन्दैन नि।
दैलेख पनि नसुन्ने कुरा हुन्छ, त्यत्रो पेट्रोल खाने बनाइरहेको होइन।
ब्याट्री राम्रो टिप्दो रहेछ यसमा, ब्याट्री राम्रो टिप्दो रहेछ यसको।
अर्को पनि छ ब्याट्री।
तुलसी हाम्रो इन्चार्ज हो नि त। बाबुराम श्रेष्ठको को नि भाइ? बाबुराम को हो तपाईँको? श्रेष्ठ। इन्चार्ज तुलसी श्रेष्ठ हो, सोध्नु न त।
उमेर अलि मिलेन नि त। नाम सेम सेम भयो।
उहाँ पनि
मैले औँला चलाएर हो कि यहाँ औँला चलाएर हो।
हाम्रो तुलसी सर अब एक पाउन्ड फालेर अर्को पाउन्ड लिँदै हुनुहुन्छ फेरि हो।
उहाँको प्लानै त्यही हो, त्यही प्लानले आउनु भएको।
हाम्रो उत्तमजीको ब्लड निकाल्दैछु। यसो हेर्दा त डरै लाग्ने यार, हँसाउनु यार। हाम्रो भाइले हँसाइहाल्यो नि। कतिचोटि हो भाइ यो? कतिचोटि हो? कतिचोटि हो यो समेत? दुईचोटि? ए त्यहाँ हेरेर त डरै लाग्दो रहेछ क्या, त्यत्रो सुई यार। हो, हेर्दा त डर लाग्दो रहेछ।
म तेस्रोमा होला। दुईजना दाजुभाइको। तपाईँ के भएन?
पैसा चाहिने मान्छे यहाँ छन्, उहाँ काटेर हुन्छ।
त्यो म्यासेज गरेको
अस्ति दिन मैले मेसेज गरेको, फोन गर्नु म त फेरि यसो हाम्रो मेरो नेट चल्दैन नि त,
किन
त्यस्तो कुरा गर्न मिल्दैन कि हामीलाई।
धाँधली गरेर जिताए
सबैले त्यही भने धाँधली नै हो।
देखा देख धाँधली भयो, त्यो हामीले देख्दा।
मैले चाहिँ खासै धाँधली देखेँ, सबैले धाँधली भने क्या म्याक्सिमम् मान्छेले।
तपाईँको त्यो भिएआर चेक नै मान्दैन त्यो, अनि अर्कोको त्यो अलिकति भएको उहाँदेखि ल्याएर गोल गरिसक्यो, भिएआर चेक गर्छ, अर्कोले त्यत्रो रिक्वेस्ट गर्छ मान्दैन।
त्यो A1 पार्टीले छ नि, त्यस्तो हो भने त एम्पायरलाई कारवाही हुनुपर्ने हो नि त।
हुनुपर्ने हो, अब त्यो कसले गर्ने, अब उनीहरूकै छ राज।
त्यति नै खेर रोक्नु पर्थ्यो, त्यो चाहिँ नदिएको हो क्या, त्यो गलत
हो त्यहाँ त्यो हो त, त्यो धाँधली हो।
त्यो
माथि कार्यक्रम छ हामी यता सक्छौँ भन्नु पर्यो।
कोही छैन भने के कार्यक्रम
कोही छैन माथि होला हो, कोही छैन माथि
15-20 जना।
सिधै माथि होला।
होइन।
तपाईँलाई ब्लड दिइसकेपछि यसरी खानु पाइँदो रहेछ।
लक्ष्मी दिदीले दिनु मिल्थ्यो होइन, दिनु भएन नि। अब माथि जानु।
हेलो। क्यामेरा अलि लोभी छ क्या। के त?
अब 1 पाउन्ड निकालिदिनुपर्छ यहाँबाट। 1 पाउन्ड घटाइँदैछ, त्यो घटाएकोलाई हामीले अब फेरि पूर्ति गर्नु छ। पुरानो फाल्ने नयाँ ल्याउने होइन। यो हेर्दा त डर लाग्दो रहेछ क्या, यो हेर्दा चाहिँ डर लाग्दो रहेछ। अघि हेरेको अगाडि यत्रो सुई छ। प्रेसर चेकपछि पास हुनुभयो हाम्रो भाइ। अब भाइ नि मारे मारे अब भाइ नि मारे। हेलो, ए हजुर, म त चाय बनाउँछु है। औ त्यो ठ्याक्कै थाहा छैन, यहाँ रगत दिँदैछौँ।
ल।
दाइ म गएँ है, मेरो पनि त्यहाँ अहिले स्कुलमा अलि हतार छ है दाइ।
ल।